अब चाहिँ हामी किनभने उहाँहरू अघि नैदेखि आएर जुहारी घम्सा घम्सीको लागि एकदमै तमतयार भएर कति बेला पालो आउँछ यिनीहरू दुईजना गोथे मुना कति बोलिरहेछन् भनेर हेरिरहनु भएको थियो, सोचिरहनु भएको थियो। अब भने हामी जुहारी घम्सा घम्सी सुरु गर्नुपर्छ कि जस्तो लाग्यो।
गरौँ।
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 त्योभन्दा अगाडि चाहिँ आज हामी कुन भाकामा जुहारी गाउँछौँ, के कसो गर्छौँ भनेर जान्नको लागि तपाईँहरूले पनि यता हेर्नुपर्छ अनि तपाईँहरूले पनि एकैछिन यता हेर्नुपर्छ है त।
यता हेरौँ।
नुवाकोट जिल्ला पञ्चकन्या गाउँपालिका सिक्रेमा बुबा पूर्णबहादुर श्रेष्ठ र आमा केशरीमाया श्रेष्ठको जेठो छोराको रूपमा जन्मिएका गायक तथा सर्जक हुन् दिनेश श्रेष्ठ। सानैदेखि गीत सङ्गीतमा निकै रुचि राख्ने उनी सरल स्वभावका छन्। विक्रम सम्वत 2068 सालतिर आफ्नो अध्ययनका लागि उनी काठमाडौँ आएका थिए र हालसम्म यहीँ बसेर गीत सङ्गीतमा आफ्नो योगदान पुर्याइरहेका छन्। यसै बीचमा आफ्ना केही जिम्मेवारीहरू पूरा गर्नका लागि उनी विदेशिएका समेत थिए। विदेशमा रहँदै गर्दाबाट अनलाइन ग्रुपहरूमा जोडिएर गाउने गर्थे। गाउँदा गाउँदै उनी आफैलाई आफ्नो गीत गर्ने इच्छा भयो र विक्रम सम्वत 2072 सालतिर आफ्नो पहिलो गीती एल्बम नमस्ते नुवाकोट बजारमा ल्याए। आफू पनि नुवाकोटकै र आफ्नो जिल्लालाई अझ चिनाउने हिसाबले उनले यो गीत बजारमा ल्याएका थिए, जसमा लक्ष्मी सिरमालीको शब्द, दिनेश श्रेष्ठको लय, दिनेश श्रेष्ठ, इन्दिरा गिरी र कविना रोक्काको आवाज रहेको छ र यो गीत व्यावसायिक हिसाबले पनि सफल भयो। यसैबाट थप हौसला प्राप्त भयो र निरन्तर नेपाली लोक समाजलाई उनले आफ्ना सृजनाहरू पस्कन थाले। आफूलाई सङ्गीतको विद्यार्थीको रूपमा मान्ने उनको रूपै रहेछ मोहनी लाउने, छुटेपछि झन्धेरै याद आउने, गैरी पिपल लर्केबर डाँडैमा, उलुलु लौननी लगायतका दर्जनौं गीतहरू निकै चर्चामा छन्। काठ क्षेत्रबाट प्रतिनिधित्व गर्दै धेरै हिट सृजनाहरू बजारमा ल्याएका उनी पश्चिमी गीतहरू पनि कम्पोज गर्छन्, गाउँछन् पनि। यसै बीचमा मालीगाईको दैमिठो बोलको गीतमा उनले आफ्नो क्षमता प्रस्तुत गरेका छन्। आफ्नो भेगीय दायरालाई तोड्दै नेपाली लोकसमाजमा आफूलाई अझ फैलाउने प्रयास गरेका छन्। सो गीतमा उनको लय, सुशीला लामाको शब्द, राजु परियार र सुशीला लामाको आवाज रहेको छ। हालसम्म लय, शब्द र स्वर सबै गरेर लगभग 100वटा जति गीतहरू बजारमा ल्याएका उनी Natyeshwari music award, diamond music award लगायत लगभग 15वटा जति अवार्डहरूबाट समेत सम्मानित भइसकेका छन्। सुरुवाती अवस्थामा कसैको साथ सपोर्ट नपाएका उनी म बन्नलाई म नै चाहिन्छ भन्ने सोच राख्दछन्। निकै प्रतिभावान उनको नेपाली गीत सङ्गीतमा यस्तै योगदान निरन्तर रहिरहोस्। उनले अझै आफ्ना क्षमता अनुसार जति सफलता र चर्चा पाउनुपर्ने हो त्यो प्राप्त गरून्। हार्दिक शुभकामना। सर्जक तथा गायक गोकुल प्रसाद ढकालको काभ्रे जिल्ला मण्डनदेवपुर नगरपालिका वडा नम्बर 5 मा बुबा मेघनाथ ढकाल र आमा झजमाया ढकालको कान्छो सन्तानको रूपमा जन्म भएको हो। विक्रम सम्वत 2050 सालदेखि काठमाडौँमा स्थायी रूपमा बसोबास गर्दै आएका उनी निर्माण व्यवसायी हुन्। यो सँगै आफ्नो दाजुको व्यवसाय च्वास्स झोल मोमोको विभिन्न ब्रान्ड ह्यान्डलिङमा समेत उनले सहयोग गर्दै आएका छन्। विगत 4-5 वर्षदेखि लोकसङ्गीत क्षेत्रमा आबद्ध उनी कलाकार पनि हुन्। विभिन्न नाटक र गीतहरूमा समेत उनले अभिनय गरिसकेका छन्। विक्रम सम्वत 2078 सालमा आफ्नो शब्द र आवाजमा उनले पियारी बोलको गीत बजारमा ल्याई औपचारिक रूपमा नेपाली लोकसङ्गीतमा आफ्नो पाइला सारे, जसमा राजन चौलागाईको लय, उनको र राजन चौलागाई, प्रतिमा अर्याल र सङ्गीता ढुङ्गेलको आवाज रहेको छ। हालसम्म 20-25वटा सृजनाहरूमा आफ्नो योगदान दिइसकेका उनले ज्योति फिल्म्स अवार्ड, खाद्य म्युजिक अवार्ड लगायतका विभिन्न अवार्डहरू समेत प्राप्त गरिसकेका छन्। उनको तिमी बस्ने दिलको दरबार, धादिङ जिल्ला, पिपलुको छाया लगायतका गीतहरू चर्चामा छन्। एहै डल्ली, एहै डल्ली भोहल्ली खल्ली जाला जोबन होला है बिचल्ली, निकै नै मिठो यो गीत, जसमा दिनेश श्रेष्ठको शब्द, गोकुल ढकालको लय, सानु केसी, दिनेश श्रेष्ठ, अनुजा पुडासैनी र सविता ढुङ्गानाको आवाज रहेको छ। कुमार सुनेल युट्युब च्यानल मार्फत बजारमा आएको यो गीत आफ्नो मायालाई नपाए अकाल मर्ने, बादलले जुन छेकिदिए आफ्नो मायालाई थोरै माया गर्ने मायालु कुराहरू समावेश छन्। यही डल्ली जुहारीबाटै गरौँ न त एकैछिन खल्ली खल्ली।
त्यसो भए अब जुहारीबाटै हलिखली गरौँ त,
जुहारीबाटै हल्लीखल्ली गरौँ। र यो गीतको वास्तविक स्रष्टा सर्जक पनि हामी माझमा हुनुहुन्छ, उहाँहरूप्रति विशेष सम्मान व्यक्त गर्दै उहाँहरूको भाका प्रयोग गरे बापत कानुन बमोजिमको रोयल्टी पनि तिर्ने जमर्को गर्दै हामी सुरु गर्छौँ जुहारी घम्सा घम्सी जोडका तोड।